2-3 दिन चाहिँ ननस्टप बिहान पानी पऱ्यो नि त, त्यही भएर मर्निङ वाक जानु पाइएन। र आज चाहिँ फेरि मर्निङ वाक लाग्दैछौँ बुढाबुढी। झोर्लुङ्गे पुलबाट सम्पूर्णमा शुभ बिहानी है त। र आज चाहिँ रुमदेखिको कुद्दै कुद्दै ननस्टप कुदेर यहाँसम्म आइपुगेँ है। अलिकति स्टामिना बढेको जस्तो फिल भइरहेछ है। अनि हिजो हुन्थ्यो अस्ति हुन्थ्यो चाहिँ अलिकति कुद्नु बित्तिकै पुरा सास फुलिन्थ्यो नि त, ह्याप्पा ह्याप्पा भइहाल्थ्यो, फ्या फ्या। अहिले यहाँसम्म आउँदा पनि त्यस्तो साह्रो सास फुल्लेन है, र सिम्पल सिम्पल तरिकाले आइपुग्यो भनौँ न। सो फिट हुनु आवश्यक छ साथीहरू। म त पुरा मोटा छु नि त, र मोटाको कारणले गर्दा काम गर्दा त्यो उकालो डाँडाहरू एकछिन कुद्नु पऱ्यो भने पुरा थाकेर स्याँ स्याँ भइहाल्छ। सो अहिले चाहिँ हामी बुढाबुढी पारी जङ्गलतिर आएको छौँ। अब यहाँनिर हल्का स्ट्रेचिङ गर्छौँ है, सधैँ गर्ने ठाउँमा, अनि फर्किन्छौँ।
Stranded in the open, dried out tears of sorrow, lacking all emotion, staring down.
एकदमै धेरै समयपछि चाहिँ स्क्वाट हान्यो है बुढीलाई बोकेर। अनि 12 चोटि स्क्वाट हानेको पुरा तिघ्रा कैँडा लाग्ला जस्तो भइसकिसक्यो है। सो पानी परेन भने अब चाहिँ हामी दिनकै मर्निङ वाक आउँछौँ साथीहरू है, किनभने I need to be fit. मलाई पुरा घट्नु छ क्या, मोटाएपछि यस्तो गिरी हुन्छ कि साथीहरू है, निन्द्रा मात्रै लाउने हुन्छ, निन्द्रै मात्रै लाउने हुन्छ है। अब यति भात खाएर हुँदैन, यति नै जान्छ। त्यही भएर शरीरलाई फिटनेस चाहिन्छ। फिटनेस चाहिन्छ मतलब यो कि म फिट हुनुपर्छ क्या, पातलो हुनुपर्छ, फिट हुनुपर्छ क्या। उकालो कुद्दा पनि सास नफुलियोस् क्या। अब सर्टेन डिस्टेन्सपछि त फुलिन्छ जसको पनि होइन, तर पनि जे होस् हुन्छ नि अलिकति 15-20 मिनट कुद्दैमा सास नहोस् क्या। त्यही भएर मर्निङ वाक आउँदैछौँ, फिटनेसको लागि ट्राई गर्दैछौँ है साथीहरू। तपाईँहरू पनि ट्राई गर्नुहोस् है, यदि मोटाउनु भएको छ भने। यदि पातलो हुनुहुन्छ भने, लुते हुनुहुन्छ भने त्यो अवस्थामा पनि तपाईँहरूले वाक जान सक्नुहुन्छ, कुद्न सक्नुहुन्छ। त्यसरी दैनिक तपाईँहरूले कुद्नुभयो भने नि तपाईँहरू मोटाउनुहुन्छ क्या। फेरि अब चाहिँ ड्युटी टाइम भयो है साथीहरू, ड्युटी हिँडेको, ड्युटीमा काम गरेकै देखाउँछ है त। लाग्यो अब कामतिर, बिग्रेकै बनाउनु छ सुरुकै काम। बाँदर एरिया, बाँदर एरियामा काम गर्न आइपुगेको है साथीहरू। बाँदरले तार लुच्काइदिएछ, मान्छेले काटिदिएछ क्या, त्यही भएर नेटै चलेको छैन। पालिका तरकारी बजार हेर्नुहोस् है, मजाको छ, तरकारीहरू मजाले पाउनुहुन्छ यहाँनिर। मङ्की एरियामा आएर एउटा काम चाहिँ कम्प्लिट भइसक्यो है हाम्रो। अर्को काममा आएको हेर्नु न, बाँदरको कमाल, पाचाक पिचिक बनाइदिएको छ टोकेर। यहाँनिरको नेट बिग्रेकोमा चाहिँ बाँदरले 10 ठाउँ टोक्दैछ क्या, त्यही भएर तार चेन्ज गर्दैछौँ हामी दाजुभाइ। बाँदर एरियामा आएर दोस्रो काम पनि सक्यो, तार चेन्ज गरिसक्यौँ हामीले। अब तेस्रोमा जाने, तेस्रो पनि बाँदरले तारै चुटाछ अरे। वाक्कै लगाउने हो कि यो बाँदर एरियामा तार चुटाएको चुटाइ गर्छ। जे होस् बनाउनु चाहिँ बनाइसक्यौँ, तेस्रो काम पनि कम्प्लिट भयो। अब फेरि अर्कोमा हिँडेको, बिग्रेकै बनाउनु। अर्को ठाउँमा काम गर्नु आएको, फेरि यहाँ पनि चुटाइदिएछ। आज त बिहानदेखिको ननस्टप चुटाइमै परिरहेछ। बिहानदेखि ननस्टप तार चुटेको, बाँदरले बिगारेको, त्यस्तै मात्रै बनाउँदैछौँ क्या आज। ल त साथीहरू, मेसिन ल्याइवरी मेसिन मगाइवरी जोड्ने काम चाहिँ कम्प्लिट भइसक्यो। अब ऊ पारिहाल्नु मात्रै बाँकी। एनदर टास्क कम्प्लिटेड। यहाँ पनि बनिसक्यो है, तार छुटाएको थियो, मेसिन हानिदिउँ, बनिसक्यो। अब पोलबाट पनि झरिसक्यो म। अहिले चाहिँ हामीलाई अर्को काम आइसकिसक्यो साथीहरू। अनि यसरी आउँछ हेर्नु त डिटेल्स, युजर आइडी आउँछ, फोन नम्बर आउँछ है, अनि ठ्याक्कै यसरी आउँछ। अनि यहाँ थिचेपछि हामीले ठ्याक्क यसो गरेपछि कल गर्ने हो।
कल लाग्छ लाग्दैन होइन, भेरिफाई गर्ने हो, लोकेसन कता हो सोध्ने हो होइन, त्यसपछि कामतिर लाग्ने हो क्या। फोन चाहिँ लाग्दैछ साथीहरू है, अब बोलेर कन्फर्म गरेर हामी बाटो लाग्छौँ। नै उठाइछि। हेलो हेलो, हजुर म्याम, म यता वर्ल्डलिङ्क इन्टरनेटबाट हो कि, हजुरको इन्टरनेट चलेको छैन? यो लोकेसन दिनुहोस् न मलाई ठ्याक्कै तपाईँको। धरान 15 समृद्धि मार्ग, यो तल महादेव चोकदेखि अलिकति मासतिरबाट भित्र। ए के भएको घर भन्नुभयो? ए हस् म्याम, तपाईँलाई म त्यहाँ आएर कल गर्छु है त। अलराइट साथीहरू, हाम्रो काम भने कन्फर्म भयो, यो काम गर्छौँ एन्ड then त्यसपछि हामी खाना खान जान्छौँ है त।
1 hour later.
ल त साथीहरू, खाना पनि खाइयो, रेस्ट पनि गरियो, अब फेरि कामतिर लाग्यो है त। धरान 14मा पोलमा आगो लागेको छ अरे, त्यहाँ जानु छ है, त्यतै भेटौँ। यहाँनिर हेर्नुहोस् न, आगो लागेर बिजोग भएछ, पुरै पोलमा आगो लागेको, सबै भुइँमा खरानी भयो। हाम्रो नेटको बट्टा हेर्दै, बट्टा हेर्नु न, बिजोग भएर रहेछ, बिजोग छ यहाँ यहाँ हैट बिजोग भयो। आजको लागि हाम्रो दिन यहीँ बित्छ है साथीहरू, यहीँ काम गर्नुपर्ने, बट्टा फिट गर्नुपर्छ, तार तान्नुपर्छ, भयभरको गर्नुपर्छ है। यहीँदेखि तान्नुपर्छ, यहाँदेखि यहाँ क्रसिङ, क्रसिङदेखि माथिको पोल, माथिको पोलमा पनि एउटा बट्टा बस्छ, यहाँ चाहिँ मास्टर शुद्धको बट्टा बस्छ है। त्यही भएर आज दिनभरि यहीँ नै काम हुन्छ हाम्रो। बल्लैले साथीहरू सामान आइपुग्यो, गाडी पनि आइपुग्यो, सामान भक्कु आएको छ है, यहीँ काम गर्नुपर्ने हो अब हामीले। आगो लागेको पोलमा चढीवरी तार तान्ने काम गर्दैछौँ हामी दुईजना चाहिँ। अग्लोमा हालिदिएको छौँ यो नाङ्गो सँगसँगै, नाङ्गो भन्दा नि यो इन्सुलेसनवाला तार छ, सट्ट माथि हालेर अब यता क्रसिङ गर्नुपर्ने छ यता पारी। र अझै अर्को पनि कोर ल्याउनु पर्ने छ, अर्को ठुलो तार छ, त्यो झन् ठुलो छ, त्यो पनि ल्याएर तान्नुपर्ने छ, जोड्नुपर्ने छ। आज लगभग राति मात्रै घर गयो हुन्छ होला। यो देख्नुभयो साथीहरू, घरमा लगेको बिजुलीको तार है, यो पोल बत्तीको तार, यो घर लगेको बिजुलीको तार, यो माथिको हाई टेन्सन। अनि हाई टेन्सनकै छेउमा उभिएर बिजुलीकै घरमा लगेको बिजुलीको तारको छेउमा उभिएर काम हानिँदैछ। यो भनेको अति जोखिम क्षेत्र हो क्या। अब भने चाहिँ तार तानीहरू यहाँनिर जोड्ने काम सुरु हुन्छ है। भाइले यहाँनिर जोड्छ, हामी चाहिँ माथि गएर फेरि तारै तान्छौँ क्या, तारै तान्नु बाँकी नै छ अझै थुप्रो। अब यहाँनिर लगभग कति कोर छ हौ यहाँ, 24 12 36, 36 दुनी 72 कोर छ यहाँनिर, 72वटा तार जोड्नुपर्ने छ यहीँनिर मात्रै। अब हाम्रो काम स्टार्ट है साथीहरू, हेर्नुहोस् ठुलो तार तान्दैछौँ। अघि माथिबाट तान्दै ओह्रालो आएको थियौँ, अहिले उकालो जाँदैछौँ है। अब भाइले उता सिँढी बोकेर जाँदैछ, मेरो काम चाहिँ माथि चढेर बाँध्ने काम क्या। सधैँ सानो सिँढी बोकेर हिँडिन्थ्यो साथीहरू, आज चाहिँ फेरि रातो सिँढी ठुलो क्या एकदमै, गरौँ नगरौँ अग्लोमा चढ्नुपर्छ नि त, त्यही भएर यो सिँढी हो क्या। अलराइट साथीहरू, यहाँनिर ठुलो कोर तान्ने काम चाहिँ सकायौँ है बल्लैले, पसिना पसिना भइरहेछ। भाइहरू अझै गर्दैछ, अब मेसिन हान्ने काम डङ्की डङ हुन्छ। तार तान्ने काम सकियो भनेको यत्राको सकिन्छ साथीहरू, यता पनि कुदेको रहेछ क्या। आगो लागेको चाहिँ यहाँ हो, मेन आगो लागेको है, तार यता पनि कुदेको रहेछ क्या हाम्रो। त्यही भएर म चाहिँ माथि चढिरहेको छु। अब यहाँनिर बाँध्ने, त्यहाँनिर बाँध्ने होइन, त्यसपछि मात्रै तार बाँध्ने काम चाहिँ कम्प्लिट हुने रहेछ क्या। ल त साथीहरू, रातो सिँढीको काम चाहिँ सक्यो है, त्यही भएर गाडीमा चढाइदियो अरे ड्राइभर दाई, गाडी लाग्दिसक्यो बाटो। हामी अब मेसिन हान्ने काम, त्यसपछि सानो सिँढीले माथि बाँध्ने काम, बस त्यति। यहाँनिर तार देख्नुभयो, हेर्नु त, कपालको केस जत्रै मात्रै छ क्या। यसले नेट चल्ने क्या, विश्व देख्ने यही चिज हो। हेर्नुहोस् है, दाजुभाइ बसेर यहाँनिर मेसिन हान्दैछौँ। ल त साथीहरू, बट्टा प्याक गर्ने काम पनि भयो, मेसिन हानिसक्यौँ, बट्टा प्याक भइसकिसक्यो। घाम पनि अस्ताउने दिशातिर गइसकिसक्यो है। हाम्रो काम भने आधी उधी पनि भएको छैन, भर्खरै एक ठाउँ चाहिँ जोडिसक्यौँ। अब अझै बाँकी भनेको दुई ठाउँ जोड्नु छ है। दुई ठाउँ जोड्दा ओर्दा झमक्कै राति हुन्छ आज। अहिले चाहिँ दोस्रो ठाउँमा मेसिन हान्ने काम हुँदैछ है। भाइले हान्दैछ, त्यहाँ पनि हान्नुपर्ने छ, यहाँ माथि हान्नुपर्ने छ। हामीले एक ठाउँ त्यहाँ पारी चाहिँ हानिसक्यौँ है। अब यहाँ हान्दैछ, अब यहाँ हानिसकेपछि फेरि यहाँ हान्ने हो, त्यसपछि माथि, अनि मात्रै हाम्रो यहाँको काम सकिन्छ, नत्र बाई बाई, भोलि मात्रै हुन्छ। रात परिसक्यो है साथीहरू, तर हामी चाहिँ तल र माथि तल र माथि कुद्दैछौँ है। अब बट्टा भेरिफाई गर्नु पर्यो, बट्टा हेर्नु पर्यो, कुन तार हो, कुन कोर हो, कुन कलरको कोरमा लाइट आयो, सब थोक हेर्नुपर्छ क्या। अब तपाईँहरूलाई त भैँसीको अगाडि बिन बजाएको जस्तो हुन्छ होला है। अब यो कुरा भन्दा थाहा त हुन्न तपाईँहरूलाई, अब के भन्ने होइन। अब हामीलाई थाहा हुनेहरूलाई चाहिँ पुरा काम गर्नु गाह्रो परिरहेछ क्या। अहिले भने चाहिँ साथीहरू 6 बजिसक्यो है, हाम्रो छुट्टी भइसकेको समय हो अहिलेको समय चाहिँ। तर अझै स्टिल हामी काममा नै छौँ है, कामै गर्नु छ, यहाँको कम्प्लिट गरेर मात्रै फर्किनु पर्ने छ, नत्र फेरि भोलि यो ठाउँमा आउनु दिँदैन मान्छेहरूले। सो अझै कामै गर्दैछौँ। आज जहाँसम्म मलाई लाग्छ झमाक झिमिक अँध्यारो यहीँ हुन्छ। अहिले भनेको चाहिँ पुरा राति भइसक्यो साथीहरू, र अन्तिम ठाउँमा जोड्ने काम गर्दैछौँ। रातको पनि 7:30 भएर 8 बज्नु लागिसक्यो है। हामी भने स्टिल काममै छौँ, फिल्डमै छौँ, अनि यहाँनिर मेसिन हान्ने काम हुँदैछ। रातिको समयमा अहिले चाहिँ 8:30 भइसक्यो है, अनि बल्लैले हाम्रो काम चाहिँ कम्प्लिट भयो है। यहाँनिर अब अझै झुन्डाउनु बाँकी नै छ, नेट चाहिँ चलिसक्यो सबैजनाको। यस्तो रातको समयमा यसरी काम गरियो, अनि काम गरिसक्यो। अब यहाँ माथि झुन्डाउनु पर्ने छ क्या अझै। अबको काम भनेको अन्तिम पोलमा अन्तिमचोटि तार बाँध्ने काम छ, माथि बाँध्ने हो, त्यो बट्टालाई हामीले झुन्डाउने हो। त्यसपछि चाहिँ अफिस जाने हो। 9 बज्नु लाग्यो यार साथीहरू, भोक पनि लाग्न थालिसक्यो है, घर पनि जानुपर्छ होइन, घरमा बुढी पनि छ, पर्खिरहेछन्। ल साथीहरू, रातको 9 बजे चाहिँ हाम्रो काम कम्प्लिट भयो है। सो अब चाहिँ हामी फर्केको झरेको अफिसतिर लाग्दिएको। सो भोलि भेटौँ है त। आजलाई भने भिडियो पनि यति नै भयो, भोलि नयाँ भ्लगको साथ फेरि आउँछु, तबसम्म किप वाचिङ है त।